नमस्कार अनि यहाँलाई हार्दिक स्वागत छ स्पेस 4K टेलिभिजनको स्पेस संवादमा। स्पेस संवादमा हामी विभिन्न राजनैतिक समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्ने गर्दछौँ भने आजको स्पेस संवादमा हामी विशेषतः स्वास्थ्यसँग सम्बन्धित कुराकानी गर्दैछौँ। निपा भाइरस यो नाम सायद यहाँहरू सम्पूर्णले सुन्नुभएको होला र पछिल्लो समय इन्डियामा, हाम्रो छिमेकी राष्ट्र भारतमा यो आउटब्रेक भएको अवस्था छ, आउटब्रेक भएको छ। दुईजना सस्पेक्टेड केसेसहरू रहेका छन् भने अब यो खुला सिमाना नेपाल र इन्डिया बीचको यो बोर्डर खुला सिमाना भए पश्चात चाहिँ नेपालमा पनि हाई रिस्क भएको कारणले यो भाइरस, यो जुनोटिक भाइरसलाई चाहिँ हाई अलर्टमा राखिएको छ। र यसै विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। हामी निपा भाइरस के हो, यो कहाँबाट भाइरस आएको हो, सँगसँगै यसका लक्षणहरू के के हुन सक्छन्, यसका अब सर्ने माध्यमहरू के के हुन्, यसको प्रिभेन्सन सिस्टमहरू के के हुन सक्छ, नेपाल सरकारले गरेको तयारी, हेल्थ सिस्टममा के कस्तो तयारी भइरहेको छ, साथसाथै यसको डायग्नोसिस कसरी गर्न सकिन्छ, हामी कसरी बच्ने लगायतका विभिन्न सल्लाह सुझावहरूको साथमा हामीसँग डाक्टर अनुप सुवेदी हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते।
सुरुमा धेरै धेरै धन्यवाद आइदिनु भएकोमा, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब निपा मैले भनिहालेँ इन्ट्रोमा जस्तै धेरै सुनिरहेको, अहिले पछिल्लो समय भनौँ एक महिना जति भयो हामीले यो टर्म सुनिरहेको, यहाँभन्दा अगाडि सायद यो सुनिएको थिएन, आउटब्रेक पनि भएको थिएन। अहिले पछिल्लो समय धेरै नै सुनिरहेको रोग हो निपा। इन्डियामा आउटब्रेक नै भएको भन्ने कुरा सुनियो, तर धेरै केसेसहरू छैन भन्ने पनि हामी न्युज सुनिरहेका छौँ। खासमा निपा के हो, कहाँबाट सुरु भयो, यहीबाट सुरु गरौँ।
हजुर, निपा भाइरस चाहिँ अब हामीले अब यो मेडिकल कम्युनिटीमा त पहिलेदेखि सुनिराखेकै हो होइन। 1997-98तिर मलेसिया, सिङ्गापुरमा पहिलो यसको आउटब्रेक भएको थियो। त्यो बेला चाहिँ यो सुँगुरको फार्महरूमा होइन, सुँगुरमा पनि हुने र मान्छेलाई पनि हुने रोगको रूपमा त्यसरी यो पहिलोचोटि रिपोर्ट भएको थियो। अब त्योभन्दा पहिला पनि यो कतै थियो होला होइन, तर अब जस्तो कुनै इन्डियाको अलि अनकन्टारमा भित्र कसैलाई एन्सेफलाइटिस भयो, मृत्यु भयो भने त्यसलाई मान्छेहरूले त्यो जाँचेनन्। अनि अब सिङ्गापुरमा हुँदाखेरि चाहिँ त्यो मलेसियामा जाँचियो र अनि त्यसपछि पत्ता लाग्यो। अब त्यसपछि बेला बेलामा फाटोफुटो आउटब्रेक भइरहेकै भाइरस हो होइन। जस्तो बढी चाहिँ यो भारतको केरला प्रान्तमा हरेक वर्ष जस्तो केही आउटब्रेक्सहरू भइराखेकै छ होइन। अनि त्यसपछि अरू कुनै देशहरूमा पनि जस्तो अब फिलिपिन्समा 2014मा एउटा आउटब्रेक भएको थियो, त्यसमा चाहिँ घोडाको मासुसँग एसोसिएटेड भएर त्यो आउटब्रेक भएको देखिन्छ। अनि अर्को चाहिँ अलिक बढी आउटब्रेक हुने चाहिँ बङ्गलादेश हो होइन। बङ्गलादेशमा पनि लगभग वर्षेनी जस्तो आउटब्रेकहरू भइरहेछ र धेरै केसहरू त्यहाँबाट रिपोर्ट भएको छ। अनि तर यो यसको आउटब्रेक चाहिँ जहिले पनि सानो मात्रै हुन्छ। अनि अर्को चाहिँ अब भारतमा केरला बाहेक पश्चिम बङ्गालमा पनि अनि केही आउटब्रेकहरू भएका छन्। र 2001मा चाहिँ केही एन्सेफलाइटिसको केसहरू भयो भारतको सिलिगुडी, त्यो उत्तर के अरे पश्चिम बङ्गालको सिलिगुडी भन्ने त्यो जिल्लामा, जुन चाहिँ ठ्याक्क हाम्रो झापा जिल्लासँगै टाँसिएको छ। अनि त्यसलाई चाहिँ उहाँहरूले रेट्रोस्पेक्टिभली भनेको पछि होइन चाहिँ त्यो निपा भाइरस रहेछ भनेर उहाँहरूले पछि पुष्टि गर्नुभयो होइन। भनेपछि पश्चिम बङ्गालमा चाहिँ 2001देखि नै नेपालकै बोर्डर छेउछाउ नजिकबाटै होइन आउटब्रेक सुरु भएको थियो। अहिलेको सायद पश्चिम बङ्गालको तेस्रो आउटब्रेक हो।
हजुर।
हजुर।
अब यो सिमाना खुला भए तापनि त्यतिखेर चाहिँ आएको थिएन नेपालमा चाहिँ।
हजुर, अब यो भाइरसको इन्फेक्सन हुँदाखेरि चाहिँ एकदम थोरै मान्छेलाई सामान्य ज्वरो आउने, टाउको दुख्ने मात्रै पनि हुन्छ होला होइन। अहिले केही थोरै केस रिपोर्ट्सहरू चाहिँ त्यस्ता हुन सक्छन् भन्ने देखिएको छ। अनि अधिकांशलाई अब कि चाहिँ अब टाउको दुख्ने, वाकवाकी, बान्ता हुने र अनि अब यो बेसुर हुने होइन, थाहा नपाउने म कहाँ छु अथवा अगाडि भएको मान्छे को हो अथवा यो कुन ठाउँ हो होइन, त्यस्तो थाहा नहुने। अनि अरू चाहिँ अब सिजर्सहरू हुने, तपाईँलाई चाहिँ त्यो छारे रोग लागेको जस्तो होइन, शरीर काम्ने, छोप्ने भन्छौँ नि हामी होइन, त्यस्तो चिजहरू हुने जुन चाहिँ इन्सेफलाइटिसको लक्षण हो, ब्रेनमा इन्फ्लामेसन भएर स्वेलिङ भएर हुने लक्षणहरू भयो।
अब त्यो एक थरीलाई हुन्छ भने अर्को चाहिँ विशेष गरी यो बङ्गलादेशमा बढी रिपोर्ट भएको केसहरूमा चाहिँ अलिक श्वास प्रश्वासको समस्याहरू पनि बढी देखिएको छ होइन। खोकी लाग्ने, सास फेर्न गाह्रो हुने अनि त्यस्तो। अब यो कारणले अब नेपालमा अथवा इन्डियामै कति ठाउँमा यस्तो भएर कसैको मृत्यु नै भएछ भने पनि कहिलेकाहीँ टेस्ट नभएको चाहिँ हुनसक्छ क्या होइन।
हजुर। राइट।
त्यो भएको भएर नेपालमा अब अहिलेसम्म आएको छैन होला भनौँ, किनभने एटलिस्ट अफिसियल्ली काहीँ रिपोर्ट भएको छैन होइन।
छैन। हो हो।
तर अब नेपालमा चाहिँ अब नेपाल र त्यो पारी सीमा पारीको त्यहाँको भनौँ न फ्लोरा फना, वनस्पतिहरू, प्राणीहरू, जीवजन्तुहरू त एकै खालका छन् होइन, त्यहाँ क्लाइमेट एकै खालको छ।
हो।
अब त्यो जुन फ्रुट ब्याटहरूबाट सर्ने भनिन्छ त्यो फ्रुट ब्याट पनि पक्का पनि नेपालमा छ होइन।
हजुर। हजुर।
र त्यस कारणले हामी रिस्कमा चाहिँ अब पहिल्यैदेखि थियौँ होइन।
हो।
यदि पश्चिम बङ्गालमा थियो भने नेपालमा पनि कम्तीमा पूर्वी तराईमा त रिस्क पक्का छ।
अह अह।
तर अब अहिलेसम्म चाहिँ हामीले पत्ता लगाएको छैन नेपालमा।
अब यो रेस्पिरेटरी डिजिज भइसकेपछि चाहिँ यसलाई कोभिडसँग, कोरोनासँग पनि कम्पेयर गरिरहेका छन् होइन। यसको फ्याटलिटी रेट त अझ कोभिडभन्दा धेरै छ भनेर भनिरहेका छन्। कतिको खतरनाक छ त यो कोभिडभन्दा अथवा अन्य अरू कुनै भाइरसभन्दा यसको फ्याटलिटी रेट चाहिँ कतिको छ?
हजुर हजुर। अब भाइरस चाहिँ कति खतरनाक भन्ने कुरा मुख्य दुईवटा चिजबाट हेर्छौँ होइन।
हजुर।
एउटा चाहिँ त्यो केस फेटालिटी, तपाईँले भने जस्तो सङ्क्रमण भएको भनेर भेटिएका मान्छेहरूमध्ये कति प्रतिशत चाहिँ बाँच्छन्, कति प्रतिशतको मृत्यु हुन्छ, त्यो एउटा भयो होइन।
हजुर। अह अह।
अनि त्यो चाहिँ निपा भाइरसको एकदम हाई छ होइन। अब त्यो बङ्गलादेशबाट रिपोर्ट भएको कोहोर्टहरूको 70% सम्म छ होइन। यो सुरुमा यो सिङ्गापुर मलेसियाको कोहोर्टहरू होइन, केही अरूको कोहोर्टहरूमा चाहिँ 40% सम्म पनि छ फेरि, भनेपछि त्यही भएर 40देखि 70% रेन्ज भनिएको हो होइन मृत्युदर।
अह।
तर 40% पनि एकदमै हाई हो होइन, एकदमै धेरै हो।
हो हो।
अब कोभिडको त अब त्यो हिसाबले 1% होइन जस्तो थियो, एकदमै हाई मोर्टालिटी हुँदा पनि होइन।
अह। हो।
र त्यो पनि सायद हामीले चाहिँ त्यो कोभिडबाट सङ्क्रमित थुप्रो सामान्य सिम्टम हुने मान्छेहरूलाई पहिचान गर्न नसकेको कारणले त्यो फेटालिटी हाई भएको भनेर हामीले बुझ्यौँ होला जस्तो लाग्छ अहिले हेर्दाखेरि।
अह। अह अह।
अब एउटा पार्ट हो त्यो भयो, तर अर्को चाहिँ सङ्क्रमणशीलता हो होइन।
हजुर।
भनेको त्यो भाइरस इन्फेक्सन भइसकेको मान्छे चाहिँ मृत्यु हुने रिस्क हाई भयो, तर कतिजनालाई इन्फेक्सन हुन्छ भन्ने चाहिँ त्यो अर्को होइन।
सर्छ हो। अह।
अनि अब यो भाइरस चाहिँ त्यो हिसाबले एकदमै कम सङ्क्रमणशील भाइरस हो क्या होइन।
ए।
अब जस्तो एउटा भाइरसको चाहिँ त्यो कति सङ्क्रमणशील छ भन्ने चाहिँ एउटा are not भन्ने एउटा नम्बर हुन्छ, अथवा बेसिक रिप्रोडक्सन नम्बर भन्छ। भनेको एकजना मान्छे सङ्क्रमित हुँदा उसले कतिजनालाई सार्छ होइन।
सार्छ हो।
अनि त्यो चाहिँ यसको चाहिँ 1 भन्दा कम छ त्यो नम्बर चाहिँ होइन।
ए के?
भनेको चाहिँ के हुन्छ भने कहीँ आउटब्रेक भयो अब होला, कहीँ चाहिँ एकजना मान्छेबाट दुई तिनजनामा पनि सरेको होला, तर सरदरमा चाहिँ के हुन्छ यसबाट चाहिँ अब जस्तो जति मान्छे सङ्क्रमित छन् तीभन्दा कम मान्छेमा सर्छ, त्यही हरेक व्यक्तिबाट नयाँ व्यक्तिमा सर्ने चान्स कम हुन्छ होइन।
एकजना। ए। हजुर।
र त्यसरी चाहिँ इभेन्चुअली त्यो आउटब्रेक चाहिँ आफै साम्य हुन्छ होइन।
ए।
एउटा त मोर्टालिटी हाई भएर पनि हो होइन।
हो हो।
जो मान्छे बिरामी सिकिस्त चाँडै उसलाई कडा लक्षणहरू देखिन थाल्छ, ऊ सिकिस्त हुन्छ, ऊ बाहिर गएर अरूलाई सार्न सक्दैन होइन।
हो।
अब त्यो हिसाबले कोभिड चाहिँ धेरै बढी खतरनाक भयो होइन। कोभिडको चाहिँ त्यो बेसिक रिप्रोडक्सन नम्बर अब सुरुमा 3, 4, 6, 7 हुँदै अहिले 12, 13सम्म होइन, संसारकै सबभन्दा बढी इतिहासमै सबभन्दा बढी सङ्क्रमणशील भाइरस भएर गयो। त्यसो हुँदा कोभिड चाहिँ अब जस्तो अहिले कलकत्तामा जहाँ पश्चिम कलकत्ता भनेको छु पश्चिम बङ्गालमा होइन, पश्चिम बङ्गालमा जहाँ त्यो दुईजना स्वास्थ्य कर्मीहरू सङ्क्रमित भनेर रिपोर्ट भएको छ।
हजुर। हजुर हो।
अब यदि कोभिड चाहिँ त्यसरी सङ्क्रमण भएको भए दुईजनालाई त्यो होल हस्पिटलभरि त्यो होल सहरभरि फैलिसक्थ्यो होइन।
फैलिन्थ्यो। हो हो।
अनि अब कोभिडको चाहिँ मृत्युदर चाहिँ होइन 0.01% रहेछ भने पनि होइन, अब 1 लाखजनालाई सङ्क्रमित हुँदा त होइन अब त्यो भनेको अब सयौँ मान्छेको मृत्यु हुनसक्छ होइन।
हो।
अनि त्यो हिसाबले चाहिँ हाम्रो त्यो कोभिड चाहिँ धेरै बढी खतरनाक भयो।
हो।
यो चाहिँ त्यो किसिमले खतरनाक भाइरस होइन
अह। मृत्युदर चाहिँ अब 40 देखि 70 75 चाहिँ भयो।
भए पनि, तर यसले एकदम थोरै मान्छेलाई सङ्क्रमण गर्न सक्ने भएको भएर, धेरै नसर्ने भएको भएर
अह।
त्यो समाजमा अथवा त्यो समुदायमा देशमा यसले पार्ने प्रभाव चाहिँ एकदमै सानो हुन्छ। अहिले चाहिँ हामी कोभिडको त्यो अनुभवबाट गुज्रेको कारणले अलि बढी त्यो प्यानिक चाहिँ त्यो कारणले भएको हो।
हो, राइट,
निपा भाइरस त यो बिचमा हरेक साल जस्तो गएको 4-5 वर्षमा केरलामा त भइरहेकै थियो नि, आइरहेकै थियो, यसबारे समाचारहरू अलिअलि आइरहेको थिए होइन।
हो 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 हो,
अनि अर्को चाहिँ अब केरला चाहिँ अलि बढी टाढा पनि भयो हाम्रो लागि। अनि अब केरला चाहिँ अलि यस्तो कन्टेन गर्न अलि सफल छ भन्ने सारा विश्वले अलिकति पहिचान पनि गरिसकेका भएर पनि हुनसक्छ होइन।
हजुर हजुर।
अब पश्चिम बङ्गाल भने चाहिँ बा सरिहाल्छ कि भन्ने एउटा डर त्यस्तो।
लक्षणहरू चाहिँ के के हुन्छ, कस्तो देखिन्छ मान्छेमा चाहिँ लक्षण?
हजुर, अब बढी यो चाहिँ पहिलो कुरो चाहिँ अब जुनसुकै भाइरल इन्फेक्सन पनि ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने त्यो सबैलाई हुन्छ होइन।
कमन। हजुर।
अनि त्यसबाहेक अब यसमा कतिपय मान्छेहरूलाई चाहिँ सास फेर्न गाह्रो हुने, खोकी लाग्ने त्यस्तो पनि हुने रहेछ। र मुख्य डर लाग्दो चाहिँ अनि तपाईँको टाउकोमा दिमागमा इन्फेक्सन फैलिएर इन्फ्लामेसन भन्छौँ, त्यसले अलि दिमाग सुन्निने, टाउकोभित्रको यो प्रेसर बढ्ने कारणले बान्ता धेरै हुने होइन।
हजुर। ए
अनि तपाईँको चाहिँ त्यसपछि तपाईँलाई चाहिँ यो छारे रोग जस्तो छोप्ने होइन, त्यस्तो किसिमको लक्षणहरू हुने, अथवा तपाईँलाई चाहिँ यो त्यही बेसुर हुने कि तपाईँको सुर हराउने, तपाईँ चाहिँ म कहाँ छु अथवा मेरो अगाडि बसेको मान्छेको अब यस्ता कुराहरू बिर्सिने होइन, त्यस्ता कुराहरू बढी।
हजुर। जस्तै यहाँले भन्नुभयो कि मस्तिष्क सुन्निने भनेर भन्नुभयो, यो जेईसँग पनि भनेपछि मिल्दोजुल्दो लक्षणहरू देखा पर्ने भयो।
हो। जापानिज एन्सेफलाइटिस पनि एक किसिमको एन्सेफलाइटिस हो होइन, त्यो पनि दिमागमा हुने इन्फेक्सन हो होइन।
हो हो,
अनि अब यी सबै एन्सेफलाइटिसमा हुने कमन लक्षणहरू नै हो यो होइन।
हजुर हजुर
अब जेईको तर त्यो मृत्युदर यति धेरै हुँदैन होइन, त्यो भएर अलिकति हामी त्यसबारे त्यति प्यानिक गर्दैनौँ।
हजुर, हो,
र व्यक्ति व्यक्तिमा सर्ने पनि जेईको चान्स अलिक कम हुन्छ होइन।
कम हो,
अब यो चाहिँ व्यक्ति व्यक्तिमा पनि सर्दो रहेछ, सर्ने दर चाहिँ कम छ तर व्यक्ति व्यक्तिमा नि सर्न चाहिँ सक्दो रहेछ होइन भनेर हामी अलि बढी सतर्क हुनुपर्ने।
हजुर। ए अब कसरी सर्छ त, कुन माध्यमबाट चाहिँ यो रोग सर्ने रहेछ?
हजुर हजुर, अब यो चाहिँ मुख्य चाहिँ त्यो डिरेक्ट कन्ट्याक्ट भन्छौँ होइन, भनेको अब त्यो सङ्क्रमित व्यक्तिको र्याल सिँगान बडी फ्लुइड्सहरूसँग तपाईँको सम्पर्क भएर तपाईँले उसलाई हेरविचार गर्दाखेरि, स्याहार सुसार गर्दाखेरि होइन भयो भने मुख्य चाहिँ त्यसबाट अब तपाईँले छुँदाखेरि त्यो नाक मुख आँखाबाट होइन शरीरभित्र प्रवेश गरेर त्यो सर्ने हो एउटा।
हजुर। हो,
अर्को चाहिँ अब एकदम नजिक दूरीमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ त्यो अलि सासको ठुलो छिटाहरू होइन, ड्रपलेट्स भन्छौँ हामी जसलाई होइन, त्यस्तोबाट पनि सर्ने सम्भावना देखिन्छ होइन। विशेष गरी स्वास्थ्य कर्मीहरूलाई अस्पतालभित्र चाहिँ त्यो सर्ने कारण एउटा त्यो हुनसक्छ होइन।
हो,
यो कोभिडभन्दा चाहिँ किन फरक छ भने कोभिडमा चाहिँ त्यो ठुलो छिटा मात्रै होइन, सासको एकदम मसिना छिटाहरू एरोसोल्स भन्छौँ जुन चाहिँ 5 माइक्रोन्सभन्दा साना हुन्छन्, जुन चाहिँ हावामा तैरिएर रहन्छन् र पर परसम्म जान सक्छ होइन।
हजुर, हो,
जस्तो मलाई सङ्क्रमण छ भने तपाईँ 3 फिटको दूरीभित्र बस्दा मात्रै तपाईँलाई रिस्क हुने होइन कि तपाईँ यो कोठाको अर्को कुनामा बस्दा पनि तपाईँलाई रिस्क हुन्छ कोभिडमा चाहिँ होइन।
राइट राइट,
त्यस्तो चाहिँ यसमा हुँदैन, यसमा चाहिँ एकदमै नजिक हुँदाखेरि अथवा छुइँदाखेरि। अब अर्को चाहिँ अब जनावरहरूबाट भनेको अब त्यो विशेष गरी यो केरलातिर चाहिँ त्यो उनीहरूको त्यो ताडी भन्छन् होला, मलाई अब ठ्याक्कै हिन्दीमा के भन्छन् थाहा छैन होइन, त्यो पाइनको त्यो स्याप रस चाहिँ काँचो होइन, त्यो चाहिँ उसले चमेरोको र्याल स्याल परेर सङ्क्रमित भएको होइन, त्यस्तो काँचो रस पिउँदाखेरि हुने रहेछ एउटा होइन, त्यसमा भेटियो होइन।
ए हजुर,
अनि अथवा उसले चाहिँ टोकेको कुनै फलहरू हुन्छ, अनि अब टोकेको दागसाग पनि हुनसक्छ, कति थाहा पनि याद पनि हुँदैन, अनि त्यस्तो काँचो फल खाँदाखेरि चाहिँ सर्दो रहेछ होइन।
हुँदैन, हो हो, खाँदाखेरि त्यहाँबाट चाहिँ सर्ने भयो।
अब कसैले चाहिँ अब त्यो अनि जस्तो अब काहीँ आउटब्रेकमा चाहिँ यो सुँगुरको मासु, घोडाको मासु यस्तो कुराहरू आएको छ भने त्यो चाहिँ अब तपाईँले त्यो सङ्क्रमित जनावरमा होइन अब को मासुहरू काट्ने ओर्ने मान्छेले त्यसै गरी सावधानी अपनाएन भने उसलाई सर्दो रहेछ होइन।
हो, सुँगुरबाट चाहिँ सर्ने भनेर डाइरेक्टली त्यो चाहिँ होइन।
सुँगुरको बाट हावाबाट सर्ने होइन, हावाबाट सर्ने होइन। अब यो स्पेसली अझै यो जापानिज इन्सेफलाइटिस र यसमा के फरक छ भने जापानिज इन्सेफलाइटिसमा नि सुँगुर चाहिँ हुन्छ होइन, सुँगुरबाट त्यो भाइरसको चक्र चाहिँ लामखुट्टेबाट होइन सुँगुरमा जान्छ, तर त्यो सुँगुर चाहिँ बिरामी हुँदैन, यसमा चाहिँ सुँगुर बिरामी हुन्छ होइन।
हजुर, हो, ए
त्यस्तो।
तर अब यो चाहिँ त्यसो त अब यो धेरै यो भाइरस फैलिन पाएको छैन अहिलेसम्म, होइन, साना साना आउटब्रेक्स मात्रै भएको छन्। त्यही भएर धेरै थरी जनावरहरूमा चाहिँ यसले सङ्क्रमित गरेको देखिँदैन। अब यो साँच्चै बेसरी फैलियो भने त सायद अरू पनि निकै थरी जनावरहरू यसबाट सङ्क्रमित हुने अथवा यी तिनीहरू भेक्टर हुने, तिनीहरूले सार्ने चान्स हुन सक्थ्यो होला, होइन। तर अब अहिले चाहिँ त्यस्तो सौभाग्यवश त्यस्तो हामीले
कतिपय अब हामीले मान्छेहरूले भनिरहेको सुनिरहेछौँ कि हामी अब पोर्क खान चाहिँ बन्द गर्नुपर्छ भनेर मान्छेहरूले त्यतिसम्म पनि भन्न थाले, आफ्नो सेफ्टीको आधारमा चाहिँ पोर्क चाहिँ अब हामीले टोटली चाहिँ स्टप गर्नुपर्छ भन्ने त्यो पनि सुन्नमा आएको छ।
अब वैज्ञानिक हिसाबले भन्दा पकाएर खाने भन्नु, काँचै चाहिँ खानु भएन, अथवा त्यो काटिसकेपछि साबुनले हात साथ धुनु पर्यो, होइन, त्यसलाई राम्रोसँग पकाउनु पर्यो।
पकाएर, राइट,
त्यो मासु काटेको तपाईँको चपिङ बोर्ड छ अथवा तपाईँको के अब काठको हुन्छ नि होइन काट्ने त्यो, त्यस्तोमा चाहिँ तपाईँले फेरि साग काट्नु होला, अनि साग चाहिँ सालाद जस्तो काँचै खानु होला, गाजर काट्नु होला, भनेपछि त्यस्ता कुराहरू चाहिँ विचार गर्नु पर्यो, होइन। त्यो मासु काट्ने ठाउँ र अर्को काँचै खाने चिज काट्ने ऊहरू फरक हुनु पर्यो, तपाईँको चक्कु फरक हुनु पर्यो, त्यो राम्रोसँग धोइनु पर्यो, होइन, आफूले पनि हात साथ धुनु पर्यो, राम्रोसँग पकाउनु पर्यो, त्यस्ता कुराहरू विचार गर्नु पर्यो।
अब खुला सिमाना छ इन्डिया नेपालको बोर्डर, होइन, अब सरकारले त त्यहाँ हेल्थ डेस्क राखेरै निगरानी सुरु गरिसकेको छ, परीक्षण सुरु गरिसकेको छ, बेसिकली बोर्डरको मान्छे आउजाउ गर्ने मान्छेलाई कति चाहिँ नेपाल रिस्कमा चाहिँ छ त एक्चुअली भन्नुपर्दा चाहिँ?
अब एउटा भौगोलिक निकटताको कारणले होइन, त्यही सिलिगुडीमा भएको, त्यही पश्चिम बङ्गाल त्यो प्रान्त पनि त्यही सिलिगुडी त्यही एउटै प्रान्त हो, होइन। त्यो सब हिसाबले चाहिँ अब हामी केही जोखिममा त पक्का छौँ, होइन। अब प्लस त्यही चमेराहरूले त सिमाना मान्दैनन्, होइन। भनेपछि अब नेपालमा त्यो कुनै बेला यता पनि सर्न सक्ने त्यो हिसाबले चाहिँ छ, होइन। तर त्यति भन्दै गर्दा यो एकदम कम सङ्क्रमणशील भएको भएर अब त्यस्तो रिस्क चाहिँ होइन। हामीले खालि याद गर्नुपर्ने चाहिँ के भने अब हाम्रो आवत जावत एकदमै छ, खुला सीमा र एउटा सांस्कृतिक सामाजिक सम्बन्ध छ र त्यस कारणले चाहिँ जाने आउने मान्छेले अब त्यो हेल्थ डेस्कले पनि सबै स्क्रिनिङ गरेर साध्य हुँदैन नि। हेल्थ डेस्कमा तपाईँलाई भर्खर सङ्क्रमण भएको छ भने आज तपाईँलाई लक्षण नहुन सक्छ, तपाईँ त्यो सीमा पार गर्दा तपाईँलाई उहाँहरूले के तपाईँलाई ज्वरो आएछ, टाउको दुखाएको छ भनेर सोध्नुभयो भने तपाईँले छैन भन्नु होला, होइन। अनि तर भोलिपल्ट पर्सिपल्ट तपाईँलाई लक्षण सुरु हुनसक्छ। त्यो कारणले स्पेसली उता ट्राभल गरेका मान्छेहरूलाई होइन त्यस्ता लक्षणहरू आए भने, देखिए भने चाहिँ होइन उहाँहरूले तुरुन्तै त्यो स्वास्थ्य केन्द्रमा गएर होइन सल्लाह लिनु पर्यो।
कतिको इफेक्टिभ हुन्छ डाक्टर, जस्तै जुन हेल्थ डेस्कहरू राखिरहेको छ कि अब यो भाइरसको मात्र होइन कि हामी कोभिडको बेला पनि त्यत्तिकै रूपमा नाकामा सक्रिय भएर हेल्थ डेस्क स्थापना गरेरै भइरहेको कुराहरू भयो, कतिको इफेक्टिभ छन् वा नेपालमा चाहिँ कतिको इम्प्लिमेन्ट चाहिँ भइरहेको छ त्यहाँ कुराहरू चाहिँ?
अब यस्तो हेल्थ डेस्क चाहिँ एउटा उपाय हो, होइन। यसबाट त भनौँ न यो आफैमा पूर्ण उपाय त होइन नै। हेल्थ डेस्कले जस्तो मलाई आज मैले काँचो त्यो पश्चिम बङ्गालको जहाँ त्यो फैलिरहेछ, फैलिएको अथवा जहाँ त्यो केसहरू भेटिएको छ, आखिर फैलिरहेछ भन्न पनि मिलेन, जम्मा दुईवटा केस मात्रै छ र उहाँहरूले त्यसपछि सबै कन्ट्याक्ट स्क्रिनिङ गर्दा अहिलेसम्म सबै नेगेटिभ छ, होइन। भनेपछि सायद अब केही समयपछि उहाँहरूले त्यो आउटब्रेक बन्द भयो भनेर घोषणा पनि गर्नुहुन्छ होला कि इन्डियामा, होइन, त्यो निश्चित समयपछि अब यो यसको थ्रेट छैन भनेर घोषणै गर्नुहुन्छ, होइन। अब तर के भने त्यो क्षेत्रमा कोही मान्छे पुग्नुभयो, काँचो कुनै फल खानुभयो, चमेरोको त्यो जुठो परेको, होइन, र उहाँ चाहिँ त्यही दिन बोर्डर क्रस गर्नुभयो भने त उहाँलाई त त्यो स्क्रिनिङले त थाहा हुँदैन नि, होइन, इन्क्युबेसन पिरियड भन्ने हुन्छ, होइन। अनि तपाईँलाई चाहिँ अब आज तपाईँको भाइरस शरीरमा प्रवेश गरेको छ भने तपाईँलाई त्यो रोगको लक्षण देखिन चाहिँ तपाईँलाई 5 देखि 14 दिनसम्म लाग्छ भन्ने गरिन्छ, होइन। भनेपछि अब तपाईँ त्यो दोस्रो तेस्रो चौथो दिनमा आउनुभयो अथवा कहिलेकाहीँ 10 दिनमा पनि तपाईँलाई लक्षण नदेखिन सक्छ, 14औँ दिनमा मात्रै देखिन सक्छ नि त। अनि त्यो बेलामा तपाईँले लक्षण छैन भन्नु होला, तपाईँलाई कसैले टेस्ट नै गर्यो भने पनि तपाईँ नेगेटिभ आउनुहुन्छ, होइन। अनि त्यसो हुँदाखेरि अब हेल्थ डेस्क भने चाहिँ त्यसरी स्क्रिनिङ गर्ने यो सब भने चाहिँ एक हिसाबले मान्छेहरूलाई चेतनाको लागि, होइन, जानकारी दिने, सूचना दिने, ए तपाईँको चाहिँ यस्तो यस्तो लक्षण भयो भने चाहिँ तपाईँ स्वास्थ्यकर्मी कहाँ जानु होला है भनेर भन्ने, अब यो सब कुराहरू हो। त्यो भयभरका इन्डियामा जति इन्फेक्सन आउन सक्छ सबै हामी त्यहाँ छेक्छौँ भन्ने हिसाबले बनाएको चिजै होइन।
हजुर।
र त्यो हिसाबले यो यसले सबै इन्फेक्सन छेक्न सक्ने पनि होइन।
राइट। अब हामीले कोभिडमा चाहिँ थुप्रै महिना हामीले हेल्थ सिस्टमहरूको विषयमा धेरै चर्चा पनि गऱ्यौँ, कतिपय कुराहरू गरेका छन्, कहीँ कतै कमजोरीहरू पनि देखिए, भाइरस यो भ्याक्सिनको विषयमादेखि लिएर हामीले कसरी प्रिभेन्टिभ मेथड्सहरूदेखि लिएर सबै कुरामा हामीले धेरै हेल्थ सिस्टमको विषयमा धेरै चर्चा पनि गऱ्यौँ त्यतिखेर। अब यो निपा जस्तो यो घातक रोगलाई चाहिँ अहिलेको यो हाम्रो हेल्थ सिस्टमले थेग्न सक्छ अथवा हाम्रो तयारी कतिको छ जस्तो लाग्छ यहाँलाई? किनकि इडिसिडीले पनि निर्देशिका जारी नै गरिसकेको छ, के भन्नुहुन्छ त यस विषयमा?
हजुर, अब यस्तो हो, अब पहिलो कुरा चाहिँ यो त्यस्तो सङ्क्रमणशील होइन, होइन?
हजुर।
सङ्क्रमणशील नभएपछि यसको खतरा धेरै कम हुन्छ क्या, होइन? त्यो कारणले अब थेग्न त सक्छ, नसक्ने होइन, होइन? अब खालि कुरा के भने सकेसम्म कम मान्छेलाई चाहिँ यसबाट प्रभावित हुन्, यो रोग लाग्न चाहिँ कसरी सुनिश्चित गर्ने भन्ने हिसाबले भन्दा चाहिँ अब हामीले यो एउटा त चेतनै बढाउनुपर्छ, मान्छेहरूलाई अवेर गराउनु पर्यो, विशेष गरी त्यहाँ सीमा वरिपरिका क्षेत्रहरूमा, होइन?
हजुर। हजुर।
र अनि त्यहाँ जाने आउने मान्छेहरूमा, होइन?
हो।
अब ती मान्छे चाहिँ टाढा टाढा काठमाडौँतिर नै आउलान्, कता आउलान्, ती मान्छेहरू र त्यो वरिपरिको क्षेत्रमा चाहिँ हामीले राम्रोसँग म्यासिभ एउटा अवेरनेस क्याम्पेनहरू गर्नुपर्छ, होइन?
हो।
अब म त्यता नबसेको भएर त्यहाँ कस्तो क्याम्पेन भइरहेछ मैले भन्न सक्दिनँ, होइन?
हजुर।
अनि अब नाकामा त पक्का उहाँहरूले गर्नुभयो होला। अनि अर्को चाहिँ त्यसपछि तपाईँको अब केस आयो भने कसरी म्यानेज गर्ने भने सकेसम्म त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो पत्ता लगाउने, होइन? आइडेन्टिफाई गर्ने। अब त्यसको लागि पनि अब मान्छे आफै सचेत भएर अनि उनीहरू चाहिँ स्वास्थ्य कर्मी कहाँ गएर स्वास्थ्य केन्द्रमा गएर म त त्यो क्षेत्रबाट आएको थिएँ अथवा यस्तो एक्सपोजर भएको थियो र यो अब मलाई अहिले यी लक्षणहरू छन्, होइन भनेर भन्न जान सक्ने भयो भने बल्ल हामी चाहिँ अर्ली आइडेन्टिफिकेसन हुन्छ त्यो केस चाहिँ, होइन?
हो, हो।
अनि त्यसको लागि पनि अब एउटा चाहिँ चेतना चाहियो, अनि अर्को चाहिँ मान्छेले गएर भन्न जाने ठाउँमा पनि स्वास्थ्य कर्मीहरू पनि त्यसबारे अवेर हुनु पऱ्यो, मैले गर्ने के हो, निर्देशिका त्यो आएपछि। तर अब एज अ डक्टर कति डक्टरहरूलाई यो कुरा थाहा छैन जस्तो लाग्छ। जस्तो भोलि चाहिँ पश्चिम बङ्गालबाट, होइन, विराटनगर आएको कोही मान्छे चाहिँ यो स्वास्थ्यकर्मी कहाँ गयो, मलाई चाहिँ 5 दिन अगाडि अथवा 6 दिन अगाडि त्यहाँ गएको थिएँ, होइन, अहिले मलाई टाउको दुखिरहेछ, आज एकचोटि छारे रोग जस्तो पनि भयो, अलिक बेसुर भइरहेछ भनेर कसैले लिएर गयो भने अब त्यहाँ एउटा कुनै प्राइभेट हस्पिटलमा गयो भने सरकारी हस्पिटलमा त सायद अलिकति अवेरनेस होला, होइन? उहाँहरूले थाहा पाउनु भएको छ कि छैन भनेपछि त्यो स्वास्थ्यकर्मीको लेभलमा पनि त्यो किसिमको जानकारीहरू जाने बनाउनु पर्यो।
अवेरनेस।
अर्को चाहिँ अब विदेशतिर चाहिँ जहाँ अलिकति पब्लिक हेल्थ इन्फ्रास्ट्रक्चर राम्रो हुन्छ त्यहाँ चाहिँ अब कस्तो हुन्छ भने तपाईँको कम्युनिटीमै पब्लिक हेल्थ वर्करहरूले चाहिँ यस्तो किसिमको अवेरनेस गर्ने र अनि यो सर्भेलेन्स पनि कुनै न कुनै किसिमले यस्तो यस्तो आयो भने चाहिँ मलाई खबर गर्नु है भन्ने खालको उनीहरूले भनिरहेको हुन्छ गाउँहरूमा मान्छेहरूलाई, ए यस्तो यस्तो लक्षण छ, होइन, यो स्वास्थ्यकर्मी बहिनीलाई सोध्नु पर्यो भनेर अनि सोध्ने अनि उहाँले पठाइदिने भनेपछि त्यो किसिमको एउटा संरचना अलिक चुस्त हुन्छ।
हजुर। हो।
हाम्रो चाहिँ त्यो हिसाबले अलिक कमजोर छ। अब कम्युनिटी लेभलमा चाहिँ हाम्रो, होइन, यो अवेरनेस दिने खालको र त्यो रेफरल गर्ने खालको, होइन, अर्ली केस फाइन्डिङलाई सहयोग गर्ने खालको हाम्रो त्यो संरचना चाहिँ अलिक बनिसकेको छैन।
हजुर।
तर एटलिस्ट यो निपा भाइरसको इन्फेक्सन कन्ट्रोल गर्न चाहिँ सक्षम छ भनौँ न।
सरकारको तयारी राम्रो छ।
मैले मुख्य चाहिँ यो त्यस्तो सङ्क्रमणशील चिज होइन यो। अनि अब र एक दुईवटा केस हुने भएपछि चाहिँ हामीले त्यसलाई अलिक बढी सरकारले आफ्नो अहिले जति उसँग यो पब्लिक हेल्थ वर्कफोर्स छ त्यसले मजाले कन्ट्रोल गर्न सक्छ जस्तो लाग्छ।
यो रिस्क फ्याक्टरमा चाहिँ को को चाहिँ पर्न जान्छ? अब जस्तै बच्चादेखि लिएर वृद्ध वृद्धा सबै पुग्न जान्छ कि सर्टेन एज फ्याक्टर छ?
यसमा चाहिँ खासै अब जस्तो यो उमेर समूह यस्ता मान्छेहरू बढी रिस्कमा छन् भन्ने छैन, होइन?
हजुर।
र किनभने अब यो यति अनकमन इन्फेक्सन भयो नि, होइन, त्यसले गर्दा तपाईँको चाहिँ यो मानिसलाई पहिल्यै इन्फेक्सन भइसकेर त्यो भाइरससँग एक दुईचोटि जम्काभेट भइसकेर अनि रोग प्रतिरोधी प्रणालीले चाहिँ त्योसँग अलिअलि लड्न सिकिसकेको भयो भने चाहिँ कस्तो हुन्छ भने जसको इम्युन सिस्टम बलियो छ उसले यो भाइरससँग लड्न जान्दछ, होइन?
हो।
अब तपाईँलाई त्यस्तो एकदमै अनकमन इन्फेक्सनमा त कसैको पनि यो भाइरस विरुद्ध इम्युनिटी छैन, होइन, भ्याक्सिन पनि छैन, होइन?
छैन।
अनि नभएपछि जो पनि जोखिममा हुन्छ, होइन? त्यसमा त सुरुमा चाहिँ कम्युनिटीमा नफैलेको बेला चाहिँ लगभग सबैलाई उस्तै जोखिम हुन्छ, होइन? अब त्यसमा पनि पक्का पनि कस्तो हुन्छ भने मृत्युदर हामीले 70% भन्यौँ नि, होइन? अब त्यो चाहिँ तपाईँ अब अलि ज्येष्ठ नागरिक हुनुभयो, तपाईँको रोग चलन क्षमता त्यसै अरू कारणले कमजोर रहेछ भने पक्का पनि तपाईँको रिस्क बढी हुन्छ यसबाट त्यो नराम्रो आउटकम हुने, होइन?
हो।
तर यसमा चाहिँ अहिलेलाई चाहिँ सबैलाई जोखिम छ भन्नुपर्छ।
कुनै एज फ्याक्टर एउटा मात्र चाहिँ छैन।
त्यस्तो छैन, छैन।
अब डायग्नोसिस चाहिँ कसरी गर्ने त, अब के हुन्छ यसमा?
अब यसको चाहिँ अब शङ्का लाग्यो भने अब पिसाबमा, रगतमा अनि यो र्यालहरूमा होइन, स्वाब भन्छौँ, नेजोफेरेन्जियल स्वाबहरू होइन, त्यस्तो लिएर चाहिँ अनि त्यसको PCR गर्ने।
नेपालमा चाहिँ अभाइलेबल छ?
छ, सरकारले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत यो उपलब्ध गराएको छ। अब देशभरि
जस्तै आफूलाई शङ्का लाग्यो भने चाहिँ त्यहाँ जानु पर्यो।
अब त्यसबारेमा चाहिँ मलाई के लाग्छ भने पक्का पनि त्यसको शङ्का अलिक प्रबल भएको मान्छेलाई मात्रै यो टेस्ट गरिन्छ होइन।
हजुर।
अब म काठमाडौँमै बसिरहेको छु, म कतै गएको छैन होइन, मेरो चाहिँ निपा भाइरस सङ्क्रमित क्षेत्रबाट आएको कुनै इन्सेफलाइटिसको बिरामीसँग सम्पर्क पनि भएको छैन, केही पनि भएको छैन र मलाई सामान्य रुगाखोकी लाग्यो, टाउको दुख्यो भने र मैले टेस्ट गर्छु भन्न गएँ भने सायद अब त्यो सरकारले नदेला पनि र त्यसरी साध्य पनि हुन्न।
नदेला।
त्यो यस्ता टेस्टहरू त, किटहरू त थोरै नै उपलब्ध हुन्छ नि त सुरुमा होइन, अनि त्यसलाई जोगाउनु पनि पऱ्यो, त्यसको उचित प्रयोग पनि गर्नु पऱ्यो।
हो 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 हो।
तर अब जसलाई चाहिँ एउटा स्वास्थ्यकर्मीले हेरिसकेर ए उहाँको चाहिँ रिस्क हुनसक्छ है भन्ने छ र त्यस्तो चाहिँ रिफर हुँदा पक्का पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गर्छ।
जस्तो PCR test चाहिँ महँगो हुने भएर हो कि कसरी चाहिँ?
महँगो पनि हुन्छ, त्यो किटहरू पनि पर्याप्त मात्रामा उपलब्ध नहुन सक्छ। अनि पहिले अब सम्भावना कम भएको मान्छेहरूलाई जाँचेर किट सिद्ध्याएर पछि केही गरी आउटब्रेक भयो भने चाहिँ अनि हामीसँग किटै नपुग्ने होला फेरि होइन, त्यसको लागि पनि त हामी तयार हुनु पऱ्यो।
राइट। रोकथाम चाहिँ कसरी गर्न सकिन्छ? प्रिभेन्सन मेथडहरूमा के के हुन सक्छ?
हजुर हजुर। अब खालि अघि हामीले हेऱ्यौँ नि होइन, कसरी सर्छ भन्दाखेरि डिरेक्ट कन्ट्याक्टबाट, सिधा सम्पर्कबाट होइन सर्ने भएको भएर।
हजुर।
अब पहिलो कुरा चाहिँ तपाईँले हामी आम मान्छेको लागि अब सबैभन्दा आधारभूत कुरा के भने सामान्य हात धुने होइन, साबुन पानीले हात धुने अथवा सेनिटाइजर प्रयोग गर्ने, अनि तपाईँ अनि मास्क लगाउने, विशेष गरी भिडभाडमा मास्क लगाउने।
ह्यान्ड हो हो
अहिले त्यसै पनि इन्फ्लुएन्जा सिजन छ, जाडोमा रुगाखोकी धेरैलाई भइरहेछ होइन।
हो हो।
तपाईँ भिडभाडमा जानुहुन्छ, त्यस्तो बेलामा चाहिँ तपाईँले मास्क लाउनुहुन्छ जाँदाखेरि र तपाईँले साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने रेगुलरली गर्नुहुन्छ भने तपाईँलाई सर्दै सर्दैन। आम मान्छेले गर्ने त्यति हो होइन।
हजुर।
अब अरूले के चाहिँ अब जस्तो अस्पतालभित्र तपाईँको निपा भाइरस सङ्क्रमित बिरामी हो कि भन्ने शङ्का भएको त्यस्तो बिरामी आउँदा स्वास्थ्य कर्मीले हेर्दाखेरि चाहिँ होइन, हामीले कन्ट्याक्ट आइसोलेसन प्रिकसन्स भन्छौँ होइन। कन्ट्याक्ट प्रिकसन भनेको हामीले गाउन लाउँछौँ, ग्लोभ्सहरू लाउँछौँ होइन, अनि हात धुन्छौँ साबुनले पहिला होइन, अनि मास्क लगाउँछौँ होइन, त्यसरी हामी आफूलाई जोगाउँछौँ।
हो।
अनि अर्को चाहिँ अब प्रिभेन्सन भनेको त्यही काँचो मासु नखाने होइन।
नखाने, राइट।
काँचो अब तपाईँले चाहिँ यो चमेरोले टोकेको हुन सक्ने त्यस्ता फलफुलहरू यतिकै भुइँमा झर्या हुन्छ तराईतिर होइन, त्यस्तो नखाने होइन। अब हेरेर त्यो दागसाग छ भने होइन त्यो होला। अर्को चाहिँ तपाईँको त्यो त्यही अब नेपालमा त्यस्तो चलन छैन कि जस्तो लाग्छ होइन, यो ताडीहरू त्यो पाइनहरू त नेपालमा नि हुन्छ होला, त्यसको त्यो रसहरू नखाने, त्यो फ्रुट ब्याटलाई मनपर्ने कुराहरू होइन, काँचो नखाने, त्यसलाई पनि पकाएर त खान्छन् क्यार होइन, तर काँचो खानु भएन।
हो। हजुर हजुर। काँचो खानेकुरा पुरै बन्द गर्न पर्यो।
होइन, अब त्यो फेरि ठाउँ अनुसार हुन्छ। अब तपाईँ काठमाडौँमा राम्रो एकदम अब आफ्नो घरमा तपाईँले चाहिँ होइन कुनै सालादहरू खान मन लाग्यो तपाईँलाई, अब गाजर तपाईँले ताछेर खान पाउनुभयो होइन, अब त्यो चमेरोले त्यो गाजर त माटोमुनि गएर त खाँदैन नि होइन, अब त्यो त्यही भएर हेरेर हुन्छ।
हजुर हजुर। खाँदैन, हो। कुन कुन अङ्गलाई चाहिँ यसले बढी असर गर्छ? अर्ग्यानहरूमा चाहिँ कुन कुन, अब ब्रेन त भनिहाल्नु भयो यहाँले।
मुख श्वास प्रश्वास प्रणाली र दिमाग होइन, ब्रेनमा अहिले चाहिँ हामीले गरेको। अब यो रगतमा पनि भेटिने भएको र अब पिसाबहरूमा अरूमा पनि देखिन सक्छ, भाइरस चाहिँ देखिन सक्छ, तर त्यसले तपाईँको त्यो पिसाब प्रणालीमा इन्फेक्सन गरेको होइन कि भाइरस चाहिँ त्यो रगत मार्फत शरीरभरि फैलिने भएको भएर भाइरस चाहिँ जहाँ जहाँ विभिन्न ठाउँमा टेस्ट गर्दा भेटिन सक्छ भनेको।
सङ्क्रमण हुन जान्छ। हजुर हजुर। मेन्टल इलनेसहरू हुन जान्छ कि जाँदैन त अब सिन्स यसले ब्रेनमा असर गर्ने भइसकेपछि चाहिँ?
अब यस्तो कस्तो हुन्छ भने अब एउटा त पहिला त त्यो इन्सेफलाइटिस भयो भने चाहिँ तपाईँ बाँच्नुहुन्छ है बाँच्नुहुन्न भन्ने कुरा पहिला भयो होइन। बाँचिसकेपछि चाहिँ अब बाँचेका मान्छेहरूलाई होइन कतिलाई अब पछिसम्म अपाङ्गताहरू हुने, किनभने स्नायु प्रणालीमा असर गरेपछि होइन शरीरको कुनै हात नचल्ने अथवा होइन तपाईँलाई चाहिँ अर्को चाहिँ तपाईँको एक हिसाबले यो कग्निटिभ पावर, तपाईँको दिमागको त्यो सोच्ने हिसाब गर्ने अथवा सम्झिने क्षमताहरू कमजोर हुनसक्छ होइन।
हो। हजुर। सोच्ने क्षमता। हजुर। हजुर।
अनि र कतिलाई चाहिँ अब डिप्रेसन होइन, त्यो अथवा यो मानसिक स्वास्थ्य समस्याहरू होइन, त्यो हुनसक्छ।
हजुर।
तर त्यो चाहिँ बाँचे भने होइन, अब होइन भने हामी त प्रायः त अक्युट इलनेस हो, लामो कोर्स नै हुँदैन कि यसको होइन।
हजुर।
यो निको भएर बाँचिसकेपछि चाहिँ अब त्यो इन्फेक्सन भएका मान्छेहरूलाई चाहिँ यस्ता लङ टर्म केही कम्प्लिकेसन्सहरू हुन सक्छन्।
यसको भ्याक्सिन चाहिँ हुन्छ कि हुँदैन, कि अहिले इन्डियामा त्यो बनिसकेको छ कि छैन, अथवा अलरेडी त्यो एक्जिस्ट थियो, के छ यसमा चाहिँ?
यसको अब केही भ्याक्सिनका भनौँ न प्रोटोटाइपहरू, भ्याक्सिन क्यान्डिडेटहरूको चाहिँ क्लिनिकल ट्रायल चाहिँ भइरहेछ होइन।
हजुर।
अनि त्यो चाहिँ अब मोस्ट लाइकली अब क्लिनिकल ट्रायल भनेको नि यो ह्युमन ट्रायल भएको छ जस्तो लाग्दैन मलाई, मैले थाहा पाएसम्म।
हजुर।
तर त्यो भ्याक्सिनका केही क्यान्डिडेट भ्याक्सिनहरूको चाहिँ स्टडिजहरू भइरहेछ होइन। त्यो चाहिँ अब सायद एनिमल्समा अरू मोडल्सहरूमा युज गरेर अनि पछि ह्युमनमा हुन्छ होला।
ए ए अहिले ह्युमनमा चाहिँ डाइरेक्टली त्यो भ्याक्सिन युज गर्न चाहिँ बाहेक।
मलाई जानकारी छैन।
हजुर हजुर। अब यो जस्तै अघि नै पनि कुरा गऱ्यौँ कि यो निर्देशिकाको विषयमा थोरै म फेरि चर्चा गर्न चाहेँ कि अस्पतालहरूले त्यो निर्देशिका पालना गर्ने सक्षमता राख्छ कि राख्दैन भन्ने चाहिँ जनताहरूको प्रश्न छ कि एउटा चाहिँ अब आउटब्रेक भइहाल्यो अनफर्चुनेटली, यसरी अब बिस्तारै त्यो नदेखिने गरी नै आइहाल्यो भने चाहिँ अस्पतालहरूले सक्छन् कि सक्दैनन् भन्ने कुरा छ नि।
अब कोभिड को बेलामा अस्पतालहरूले जति गरेका थिए यो त्योभन्दा कम गर्नुपर्छ यसको लागि त होइन।
हजुर।
कोभिड त हावाबाटै सर्ने होइन, त अब त्यो भएको भएर यो त कोभिडभन्दा त नियन्त्रण गर्न, सङ्क्रमण नियन्त्रण गर्न त सजिलो खालको भाइरस हो होइन।
सकिने हो हो। अह
अनि त्यस कारणले अब सक्छन्। अब कोभिडको त्यत्रो अनुभवबाट गुज्रिसकेको भएको भएर हामी सबै अस्पतालले नसक्लान्। अब यसमा पनि त अब सरकारले पनि सबै अस्पतालमा त्यस्ता बिरामी भर्ना गर्न पक्का चाहँदैन होइन।
अह हो हो हो
अब यहाँ त एउटा त त्यो अलिकति साधन स्रोत पनि उपलब्ध भएको, विशेष गरी सघन उपचार क्षमता उपलब्ध भएको होइन, त्यस्तो हस्पिटल चाहियो।
हो। अह
अनि त्यस्तोमा त यो म्यानेज गर्न सक्ने क्षमता भइहाल्छ।
अह अह अब सपोज यहाँले भन्नुभयो कि अब इन्डियाबाट आउँदाखेरि प्राय खुला सिमाना भइसकेपछि चाहिँ आफूलाई थाहा हुँदैन कि छ कि छैन त्यो भाइरस भनेर, तैपनि अब सेल्फ प्रिकसनको लागि चाहिँ त्यो मान्छेले म क्वारेन्टिनमा बस्छु भनेर बस्न पाइयो कि पाइएन, अथवा के हुन सक्छ यसमा चाहिँ?
क्वारेन्टिन चाहिँ अब तपाईँले जस्तो तपाईँलाई शङ्का लाग्यो होइन, तपाईँ इन्डियाबाट आउनुभयो, तपाईँलाई चाहिँ केही लक्षण सुरु भयो भने आफैले यो मलाई यो हुनसक्छ भन्ने भयो भने त अरूलाई नसार्न तपाईँले एकदम महत्त्वपूर्ण कुराहरू मास्क लाउनु पर्यो होइन, कसैलाई छुने ओर्ने गर्नु भएन, अथवा होइन केही चिज गर्दा सकेपछि आफूले न हात पनि चाँडो चाँडो धोइरहनु पर्यो, स्वास्थ्यकर्मी कहाँ जानु पर्यो होइन।
अह पाइयो। अह अह अह
अब उहाँहरूलाई शङ्का लाग्यो भने त उहाँहरूले तपाईँलाई भर्ना गरेरै अब अस्पतालमै राखेर उ गर्नुहुन्छ, क्वारेन्टिनमा राख्नुहुन्न, तपाईँलाई अस्पतालै भर्ना गर्नुहुन्छ लक्षण भएको मान्छेलाई त होइन।
अह अह
क्वारेन्टिन भनेको चाहिँ तपाईँलाई लक्षण छैन तर कोभिड सरेको हुन सक्ने सम्भावना छ भने त्यो बेलामा गर्ने चाहिँ क्वारेन्टिन भयो होइन।
अह
यसमा त तपाईँलाई अस्पतालभित्र आइसोलेसनमा राखेर होइन उहाँहरूले त्यो प्रिकसन्सहरू लिएर अनि तपाईँलाई उपचार गर्नुहुन्छ।
हजुर।
अब कसैले त्यही भएर म भर्खर पश्चिम बङ्गालबाट आएँ, मलाई डर लागेछ भन्यो भने घरमा आफूले सतर्कता अपनाउनु मिल्यो। म छुट्टै एउटा कोठामा सुत्छु होइन, अब मास्क लगाउँछु होइन, हातहरू अलिक चाँडो चाँडो धुन्छु, अरू मान्छेसँग गएर सम्पर्क गरिदिनुहोस् गर्नु भन्न पाइयो।
अँ अह
तर सायद त्यो आवश्यक छैन।
अह
यत्तिकै हावाबाट सर्ने रोग होइन यो।
हजुर।
यो चाहिँ तपाईँ सङ्क्रमित मान्छेसँगै अब त्यही पश्चिम बङ्गालको अस्पतालहरूमा पनि त धेरैजनाले त्यो बिरामीमा सम्पर्कमा आएको थियो होला नि होइन।
सायद हो हो।
एउटा बिरामीको सम्पर्कमा दुईजना मात्रै आउने भन्ने हुँदैन नि खास भन्ने हो भने होइन, तर दुईजना मात्रै भयो नि, यो त्यसरी सर्ने खालको भाइरस होइन होइन।
अह हो। अह अह
उनीहरूको 196वटा त कन्ट्याक्ट्सहरू छ, त्यो सरकारले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्दा ती दुईजना मान्छेहरूको होइन, र त्यो सायद उनीहरूको जो सोर्स पेसेन्ट थियो पहिला कोही थियो भने कोही हुनसक्छ भने पक्का उनीहरूको अनुमान त होला, अब त्यो डिटेल्सहरू आएको छैन।
हजुर।
अनि ती सबै गर्दा 196वटा कन्ट्याक्टहरूमा टेस्ट गर्दा कसैको पनि पोजिटिभ आएको छैन होइन।
ए
भनेपछि यो त्यसरी सर्दैन क्या। त्यही भएर कसैले म सतर्कता अपनाउँछु भन्न त पायो, तर उसलाई त्यसरी त्यो सायद आवश्यक छैन, तपाईँको रिस्क छैन भने।
अह अह हो।
अनि त्यो निको चाहिँ कति बेला हुन्छ, कति टाइम पछि चाहिँ निको हुन्छ? उसले के के खानेकुराहरू चाहिँ खानुपर्छ, त्यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के?
अब इन्फेक्सनै भइसकेपछि त अब अस्पतालभित्र बस्नु पर्यो होइन, अनि निको नहुन्जेल अस्पतालै भर्ना हुने भयो होइन, विशेष गरी यो अलिक कडा खालको इन्फेक्सन हुने भएको भएर।
हजुर
अब तपाईँलाई चाहिँ भनौँ न जेनरली 4-5 दिनतिरै ब्रेनको इन्फ्लामेसनको सिम्टम्सहरू देखिन्छ होइन, दिमागमा असर गरेको छ भने।
हजुर
अनि तपाईँलाई चाहिँ अब सम्भवतः 8-10 दिनसम्म तपाईँलाई खास त्यस्तो कडा लक्षणहरू केही भएन भने त अब तपाईँ चाहिँ एक हिसाबले सुरक्षित हुनुभयो होइन।
हजुर
अब यसको उपचार चाहिँ सपोर्टिभ ट्रिटमेन्ट मात्रै हो होइन। भन्नु खोजेको चाहिँ तपाईँको शरीरमा अक्सिजन कम भयो अक्सिजन दिने, अब टाउकोमा इन्फेक्सन हुँदा यो टाउकोभित्र चाहिँ प्रेसर बढी हुन्छ होइन, इन्ट्राक्रानियल हाइपरटेन्सन भन्छौँ, त्यस्तो भयो भने त्यो प्रेसर कम गर्ने औषधि दिने, सिजर्सहरू हुन लाग्यो त्यो भने छारे रोग जस्तो होइन, त्यो कम्पन हुन लाग्यो भने त्यो कम्पन नहुने औषधिहरू दिने होइन, त्यस्ता खालका उपचारहरू हुन्।
हजुर
अनि र राम्रो सघन उपचार उपलब्ध छ भने मोर्टालिटी त्यसले पनि कम हुन्छ होला कि होइन।
हो नि।
अनि र केही समयपछि तपाईँलाई अब त्यस्ता इन्सेफलाइटिसकै लक्षण देखेर तपाईँ निको हुनुभयो भने पनि राम्रो भयो, नभए पनि तपाईँलाई त्यस्तो इन्सेफलाइटिसको लक्षण देखिएन भने पनि तपाईँ अब सुधार उन्मुख छ, अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो भइरहेछ भने एउटा पोइन्टमा पुगेपछि ल तपाईँ घर जान सक्नुहुन्छ भन्नुहुन्छ उहाँले।
अब त्यो टाइममा त उसलाई केही नै हुन्न, तर इन फ्युचर उसलाई फेरि त्यही रोग बल्झिने सम्भावना हुन्छ अथवा त्यही उसलाई फेरि निपा भाइरसकै सङ्क्रमण हुने उसलाई चान्स हुन्छ कि हुँदैन त?
त्यो चाहिँ त्यसको लागि हामीसँग आँकडा छैन होइन। अब विभिन्न खालका सङ्क्रमणहरूको त्यो कोर्स फरक हुन्छ। जस्तो अब कसैलाई एकचोटि दादुरा भइसकेको छ भने ऊ सधैँको लागि निको हुन्छ, कसैलाई हेपाटाइटिस ए भइसकेको छ भने ऊ सधैँको लागि निको हुन्छ होइन, भएर उसलाई निको भइसकेको छ भने उसलाई फेरि त्यो इन्फेक्सन हुँदैन होइन।
हजुर ए
तर त्यो सबै इन्फेक्सनमा त्यो लागु हुन्न। कोभिड चाहिँ आज भयो फेरि पनि हुनसक्छ होइन, नयाँ त्यो, किनभने त्यो भाइरस चाहिँ अलि रूप परिवर्तन गरेर आउँदा शरीरले फेरि पहिचान गर्न सक्दैन, त्यसले फेरि झुक्याएर हामीलाई थोरै न थोरै हिसाबले बिरामी बनाउँछ, रुगाखोकी मात्रै लाग्ला तर भइरहन सक्छ।
हो हो
भनेपछि अब निपा भाइरस चाहिँ पहिला सङ्क्रमित भइसकेको मान्छेलाई फेरि हामीले भाइरस एक्सपोजर गरेको छैन, त्यसरी एक्सपेरिमेन्ट गर्ने कुरा पनि भएन होइन। अब प्राकृतिक हिसाबले नै कोही कम्युनिटीमा एकचोटि इन्फेक्सन भइसकेको मान्छे फेरि अर्को इन्फेक्सन भएको मान्छेसँग एक्सपोजर भएर उसलाई सरेको छ कि छैन भन्ने त्यो किसिमले थाहा पाउन, त्यो किसिमको आँकडा निस्किन त धेरै मान्छेमा हुनुपर्छ नि। त्यसरी धेरै मान्छेमा त्यत्रो धेरै सयौँ होइन हजारौँ मान्छेमा यो इन्फेक्सन भएको नभएको भएर हामीले चाहिँ त्यो पछि सर्न सक्छ कि सक्दैन, फेरि हुन सक्छ कि सक्दैन, अथवा यही भाइरसको अर्को स्ट्रेनले होइन इन्फेक्सन हुन्छ कि हुँदैन, अब त्यो चाहिँ भन्न गाह्रो छ, त्यो हामीलाई थाहा छैन त्यसबारेमा।
त्यसको लागि चाहिँ लार्ज स्केलमा हुनु पर्यो।
त्यो अब धेरैजनालाई भइसकेपछि अनि त्यो डेटाहरू लिएर तपाईँले विश्लेषण गर्न थाल्नुभयो भने बल्ल थाहा हुन्छ।
हजुर हजुर।
त्यसको लागि हामीसँग पर्याप्त आँकडा छैन।
अन्त्यमा अब प्रिभेन्सनको पाटो यहाँले पनि भनिहाल्नु भयो होइन, अब सुझाव चाहिँ के दिन चाहनुहुन्छ अब जनताहरू जति पनि हामीलाई हेरिरहनु भएको छ? पक्कै पनि एउटा डर त अभियसली नै छ मनमा होइन, अब कोभिड भन्दा पनि घातक भन्ने जस्तो मान्छेहरूको दिमागमा बसिसकेको छ, त्यहाँमाथि चमेरोले फ्रुटबाट सर्छ भनेर भनेको छ, खुला सिमाना छ, बोर्डरमा त्यसरी आउजाउ भइरहेको छ, कतै यो लुकिरहेका केसेसहरू त छैन, पछि फेरि वात्तै यो बढ्यो भने त अब हामी के गर्ने भन्ने छ, सुझाव चाहिँ के भन्नुहुन्छ?
मेरो खास सबभन्दा महत्त्वपूर्ण सुझाव चाहिँ यो त्यस्तो हुँदैन, यो त्यसरी फैलिँदैन होइन।
हजुर
हामी त्यो हिसाबले हामी सबै जोखिममा छौँ भन्ने हामीले सोच्नै पर्दैन होइन। र यो पहिलो आउटब्रेक होइन केरलामा होइन, वर्षेनी भइरहेकै आउटब्रेक हो होइन।
भइरहेको हो।
र त्यसो हुँदाखेरि यो र नेपालमा आयो भने नेपालमा यसलाई नियन्त्रण गर्न सकिन्छ होइन। भनेपछि यो कोभिड जस्तो होइन भन्ने पहिलो चाहिँ त्यो हो।
हजुर
अनि आम मान्छेले गर्ने चाहिँ यत्तिकै गर्नुपर्ने कुरा, त्यो सधैँ गर्नुपर्ने कुरा, साबुनले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, भिडभाडमा मास्क लगाउने, यो चाहिँ सबैले गरौँ।
हजुर।
त्यति गर्ने बित्तिकै हामी जोगिन्छौँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अरू त खासै केही छैन, तपाईँले एकदम डिटेलमा धेरै कुरा सोधिसक्नुभयो।
हजुर, धेरै धेरै धन्यवाद यहाँको समयको लागि, धेरै धेरै धन्यवाद।
हस्, हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो र निपा भाइरस जति पनि यहाँहरूको जिज्ञासा पनि थियो होला कि कतिको घातक छ, कसरी सर्छ भन्ने लगायतका विषयवस्तु हामीले आजको स्पेस संवादमा समेटेका छौँ। केही कमेन्ट्स, कम्प्लिमेन्ट, फिडब्याक्सहरू छन् भने हाम्रो विभिन्न सोसियल मिडियाको प्लेटफर्ममा तपाईँले ड्रप गर्न सक्नुहुनेछ। यति भन्दै आजको स्पेस संवादबाट म पनि बिदा हुन्छु। स्पेस 4K television भने हेर्दै गर्नुहोला। नमस्कार।